चुरोट ठूलो कि रक्सी? हजुरले जति फुर्ती गरे नि सबैले मान्ने त मलाई नै हो। देखिसिनुहुन्न भोजभतेरमा मेरो उपस्थिति कति हुन्छ? कसैले व्हिस्की, कसैले वाइन, कसैले बियर भन्दै पिउने मलाई नै हो। त्यत्रो जमघट हुने भोजमा हजुरको आवश्यकतै मान्दैनन्। रक्सी गजक्क फुल्दै बोले। परर ताली बज्यो। चुरोट अलि संवेदनशील भएर बोले, भोजको कुरा छोडिसियोस् न। आत्मीय गफ, महत्त्वपूर्ण गफ, जमघटमा बिहान होस् कि बेलुका, घरमा होस् कि बाहिर, मलाई कति प्यारो गरी चोर औँला र माझी औँलाले च्यापेर सरर तानेको देखिसिन्न? अझ माया गरेर एकले तानेको अर्कोलाई तान्न दिँदा जुठो पनि मान्दैनन्। अर्को तर्फबाट जोडले ताली बज्यो। चुरोट र रक्सीको वाद विवाद चल्दैछ। सभाहालमा चुरोटको तर्फबाट विभिन्न देशी विदेशी ब्रान्डका फिल्टर भएका नभएका चुरोटहरू उपस्थित छन्। चुरोटलाई साथ दिन खैनी, सुर्ती, गुटखा, जर्दा, तमाखु पनि उपस्थित छन्। विशेष उपस्थितिमा विदेशदेखि सिगार, पाइप, ठाँट जमाएर बसेका छन्। त्यस्तै रक्सीतिर पनि विभिन्न स्वदेशी विदेशी ब्रान्डका सभ्य भएर बसेका छन्। बियर, वाइन, व्हिस्की, ब्रान्डी एकातिर बसेका छन् भने जाँड, छ्याङ, खोया बिर्के, तोम्बा, तीन पानी आफ्नै समूह बनाएर बसेका छन्। विशेष कुर्सीमा कोगनाक, तकिल्ला, स्पिरिट, साके पनि छन्। अझ कोही कोहीलाई त चिनिँदै चिनिँदैन कुन जात हो भनेर, तर अनुमान गर्न चाहिँ सकिन्छ कि बिरादरी एउटै हो भनेर। रक्सी फेरि भन्न थाले, हामी किन ठुलो भने नि, हामीलाई परम्परादेखि चलाउँदै आएको। कतिपय समाजमा हाम्रो उपस्थिति बिना शुभ काम नै चल्दैन। कतिले त हामीलाई खानाकै एक परिकार जस्तै मान्छन्। पाहुनालाई सम्मान गर्नु पर्यो, हामी पिर पर्यो, हामी खुसी भयो, हामी हर्षोल्लास मनाउनु पर्यो हामी। चुरोट बोले, अनि कलेजो बिगार्नमा हजुर नै, मुटु फुलाउनमा हजुर नै, घर बिगार्न हजुर नै, साथीभाइ झगडा गराउन हजुर नै, उस्तै परे नालीमा सुताउने पनि हजुर, गोप्य कुरा खोल्न लगाउने पनि हजुर। अझ भन्ने हो भने हजुरलाई नै सेवन गर्दा गर्दा भएभरको कमाई सिद्ध्याउनेले छोराछोरीको भविष्य उजाड गरेकोलाई के भन्ने खै? हजुरलाई लोग्नेले खाए स्वास्नीको आँसु, स्वास्नीले खाए लोग्नेको पीडा त अर्कै व्यथा छ। लोग्ने स्वास्नी दुवैले खाए केटाकेटीको बिल्ली बाथ। यो पल्ट चाहिँ चुरोटतिर ठुलै ताली बज्यो। चुरोट र रक्सीको वाद विवाद कस्तो हुँदो रहेछ भनी दर्शक बन्न गएका मान्छेहरू पनि रमाए। रक्सी नखानेले जोडले ताली पिटे भने खानेले लाजले निहुर मुन्टो लगाए। रक्सी अलि लाज मान्दै उठेर सानो स्वरले बोल्न थाले, यस्तो साह्रो त बेइज्जत नगरिस्या भए हुन्थ्यो। अब सुनिस्योस् हजुरको पनि। स्वर ठुलो पार्दै, फोक्सो कालो पार्दै, विभिन्न भयभरका रोग, दम, क्यान्सर गराउने काम कसको? मुखको क्यान्सर कसरी हुन्छ? मुटुको ठुल्ठुलो रोग के हो? पेटको रोग के हो? प्रेसर के हो? दाँत, छाला, कलेजो, रगत, आन्द्रा, हड्डी, स्तन सबै अङ्ग कहीँ पनि छोडिसिन्न हजुर त झन्। भन्दै जाने हो भने नि मान्छे अस्पताल जानुपर्ने प्रमुख कारण नै हजुर हो। नसर्ने रोग भनाउँदा धेरैजसो रोग नै हजुरसँग सम्बन्धित छ। उत्तेजित हुँदै गए रक्सी। यस्तो कुरा सुनेर चुरोट खाने मान्छेहरू झस्किए। ए, हामीलाई त थाहै थिएन कि के हो भनेर थाहा पाउनेहरू आत्मग्लानी गरिरहे। रक्सी बोल्दै गए, तर थाहा छ, हामीले मान्छेको स्वास्थ्यमा हानि गरिराखे पनि उनीहरूमा हाम्रो प्रभुत्व कायमै गरिराखेका छौँ। हामीले उनीहरूको जिब्रोको स्वाद, नराम्रो लत, खराब आचरणलाई दुरुपयोग गर्न सफल भएका छौँ। अझ भन्ने हो भने त उनीहरूको लोभलाई प्रयोग गरेका छौँ। पसल चलाउने होस् कि डिपार्टमेन्टल स्टोर, फ्याक्ट्री खोल्ने होस् कि सरकार, सबैलाई पैसा चाहिएको छ अनि हाम्रो व्यापार बढाउन जे पनि गर्छन्। स्वास्थ्यको ख्याल कसले गरेका छ र? चुरोट र रक्सीको कुरा सुनिराख्ने निर्णायक मुसु मुसु हाँस्दैछ। चुरोट बोले, त्यो त हाम्रो पनि त्यस्तै हो। हाम्रो व्यापारबाट पनि ठुलै आम्दानी गर्छन्, व्यक्तिले पनि गर्छन्, सरकारले पनि। अझ हाँसउठ्दो कुरा त हाम्रो कर बढाएर अस्पताललाई सहयोग गर्ने रे। रोग बढाएपछि के को अस्पताल सहयोग? अस्पताललाई पैसा सहयोग गर्नुभन्दा जनताको स्वास्थ्यमा हानि पुर्याउने चिज कम गरेर रोकथाम गर्नुपर्ने होइन र? जे होस्, हाम्रो प्रयोग मान्छेहरूले गरी नै राखेका छन् अनि ठुलो भइएन त। हजुरको भन्दा त हाम्रो मान धेरै छ। बाटाहरूमा होर्डिङ बोर्ड हेरिस्योस् न, ह्यान्डसम, ब्युटिफुल युवा युवतीदेखि सभ्य बनाउँदा व्यक्तित्वहरूको माझ हामीलाई नै राखेर विज्ञापन गर्छन्। फलफुल सागसब्जीको विज्ञापन छैन, हाम्रो छ। ठुलाबडाको घरमा बार सजाउन होस् कि सानो होटलदेखि 5 स्टार होटलको बार, हिमालमा होस् कि तराई, गाउँमा होस् कि सहर, जहाँ तैँ हामी बरु खानेकुरा नपाइएला हामी त पक्का। कोही कोही त उपहार नै हामीलाई दिन्छन्। रक्सी फेरि हौसियो। मान्छेहरू काने खुसी गरे, हो नि साँच्चै अस्वस्थकर खानाकै विज्ञापन धेरै हुँदो रहेछ। यस्तो रक्सी पनि के उपहार दिया होला है? कुरो त हामीसँग पनि मिल्यो, हामी पनि जहीँ तहीँ पान पसलमा पनि पाइने, नाङ्लो पसलमा पनि पाइने, डिपार्टमेन्टल स्टोरमा त पैसा तिर्ने नजिकै राखिदिने, नपाइने त ठाउँ नै छैन होला। अस्पतालकै अगाडिको पसलमा त राख्छन्। आजभोलि अलिक तर्साउन चुरोटको बट्टामा क्यान्सरको फोटो राख्छन्, तर केही छैन, खानेले त्यो बुझ्दै बुझ्दैन वा बुझ्न चाहँदैन।
यसो पसलेले बुझाइदिए हो, तर आम्दानी गर्न बस्नेले किन बुझाउँथे? चुरोटले आफ्नो कुरो राख्यो। तर हजुरको विज्ञापन गर्न पाइँदैन नि। प्रत्यक्ष पो गर्दैनन् त, अप्रत्यक्ष त गर्छन् नि। फिल्ममा चुरोट तान्या कति देखाउँछन्, पसलमा त्यस्तै। कार्यक्रम सौजन्य हाम्रै नाममा हुन्थे आदि इत्यादिमा भइरहन्छ। निर्णायक छक्क पर्दैछ, दुवैको कुरामा दम छ, जिताउने कसलाई हो भनेर। रक्सी, हाम्रो बोतल हेर्नु न कस्तो आकर्षक बनाउँछन्। डल्लो, सुलुत्त परेको, च्याप्टो, गोलो, रङ पनि विभिन्न खालका। हाम्रो उमेर पनि भिन्न भिन्न, कुनै भर्खर बनाएका, कुनै पुराना। कति महत्त्व दिन्छन् हामीलाई। चुरोट, हाम्रो पनि कम छैनौँ। प्याकेट त गजबै गर्छन्, तर जे जस्तो आकर्षक बनाए पनि हजुर होस् वा हामी, हामीले गर्ने असर चाहिँ राम्रो हुँदै होइन। रक्सी, त्यो त पक्कै हो, र पनि समष्टिमा हेर्दा त हामी नै ठुला छौँ है समाजमा। चुरोट, हाम्रो हिसाबमा त हामीलाई नै ठुलो मान्छन्। धेरै सोच्दै निर्णायकले निर्णय सुनाए। अहिलेसम्मको चुरोट र रक्सीको तर्क वितर्क सुन्दा दुवैलाई यो समाजले ठाउँ दिएको देखियो। यद्यपि चुरोट रक्सीले आफ्ना अनेकन खराब असर गर्ने तर्क प्रस्तुत गरिरहँदा पनि र मान्छेले थाहा पाए तापनि समाजमा यसको ठुलो स्थान देखियो। असर र महत्त्वको हिसाबले चुरोटभन्दा रक्सी केही फरक जस्तो देखे पनि समाजले दिएको स्थानमा धेरै फरक देखिँदैन। तसर्थ चुरोट र रक्सी हजुरहरू दुवै ठुला भए पनि हजुरहरूको खराब असरले गर्दा सानो भई बस्न वा बस्दै नबस्न अनुरोध छ। मान्छेहरू छक्क परे। हामीले यिनीहरूलाई खाइराख्या भन्ठानेको त यिनीहरूले पो हामीलाई खाइराख्या रहेछन्। एकाधको कानमा हेडफोन भएर नसुन्ने बाहेक सबैले मनमनै निदो गरे। यिनीहरूलाई हामीले समाजमा न्यून गर्नै पर्छ। छ्या, चुरोट र रक्सी पनि बोल्छन् त भन्दै हात चलाउँदा नजिकैको रक्सीको बोतल छ्याङल्याङ खसेर फुट्यो। भुइँभरि चुरोटका ठुटाहरू देखिए। आहा, कस्तो विपनामै सपना देखिएछ, तर राम्रो। चुरोट र रक्सीले आफ्ना नराम्रा असर आफै भनिराख्या। अठोट गरिन्छ। अब म चुरोट रक्सी छुँदै छुन्न।